दमननाथ ढुंगानाको निधनले सबै देश नै शोकाकुल भएको छ। नेपाली कांग्रेस पार्टीको आज यसै सन्दर्भमा केन्द्रीय कार्य समितिको आकस्मिक बैठक हुनु बस्यो। बैठकले आज 3 गते र भोलि 4 गते 2 दिनसम्म पार्टीको केन्द्रीय कार्यालयमा उहाँको शोकमा उहाँप्रति सम्मान गर्दै श्रद्धा गर्दै झण्डा झुकाउने निर्णय गरेको छ। 4 गते मंगलबारका दिन केन्द्रीय कार्यालय बन्द रहन्छ र 13औं दिनको दिन चाहिँ शोकसभा पनि आयोजना हुन्छ। दमननाथ ढुंगाना सभामुखका रूपमा एउटा सफल र सबै संसदमा आएर संसदीय अभ्यास सिक्न चाहने सबैका लागि एउटा पाठ हुनुहुन्थ्यो, हामी सबैका लागि एउटा प्रेरक व्यक्तित्व हुनुहुन्थ्यो। निश्चय नै उहाँ नेपाली कांग्रेस पार्टीबाट निर्वाचित एउटा नेता हुनुहुन्थ्यो, तर संसदमा गइसकेपछि सभामुख कस्तो बन्नुपर्छ भन्ने सन्दर्भको एउटा उदाहरण हुनुहुन्थ्यो। संसद प्रतिपक्षको सरकार बहुमतको भन्ने मान्यतालाई पनि स्थापित उहाँले गर्नुभयो। त्यसैले आज उहाँ जाँदै गर्दाखेरि एउटा अनुभवी राजनीतिज्ञ, नेपालको संसदीय लोकतान्त्रिक पद्धतिको एउटा अग्लो धरोहर, नेपालको आजको संविधान बन्दै गर्दा शान्ति प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वको विदाई भएको छ र उहाँप्रति श्रद्धा व्यक्त गर्दै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले शोक प्रस्ताव पारित गरेको छ, 1 मिनट मौन धारण गरेको छ र सबै देशभरिका साथीहरूलाई उहाँप्रतिको श्रद्धा प्रकट गर्न अनुरोध गरेको छ। हस्, धन्यवाद।